भनिन्छ यो संसार ऐना हो, आफू जस्तो छ दुनियाँ त्यस्तै देखिन्छ। आफू सुध्रियो भने दुनियाँ सुध्रिन्छ, आफू बिग्रियो भने दुनियाँ बिग्रिन्छ। के भनेको होला? संसार त जस्तो छ छ, म सुध्रिँदैमा संसार कसरी सुध्रिन्छ र? म एकजना मान्छे सुध्रिउँला, तर दुनियाँ कसरी सुध्रिन्छ? मेरो सङ्गतमा आउने कुनै एकजना व्यक्ति अर्को सुध्रिएला, तर सारा जगत मेरो सङ्गतमा आउँदैन। कसरी सारा दुनियाँ सुध्रिन सक्छ? म राम्रो हुँदैमा सारा जगत कसरी राम्रो हुन्छ? म एकजना राम्रो भएँ, मलाई देखेर केही मानिसहरू राम्रा हुन सक्लान्, सारा जगतले मलाई देख्दैन। कसरी सारा जगत राम्रो हुन्छ? एकजना व्यक्ति सुध्रिँदैमा सबै सुध्रिन्छ भन्ने कसरी हुन्छ र? मनमा प्रश्न उठ्न सक्छ। यसको दुईटा अर्थ लाग्छ। एउटा त आफू सुध्रियो भने सारा जगत सुध्रिन्छ, एकै पटक नसुध्रिएला, तर रङ चाहिँ सर्दै जान्छ। मेरो सङ्गतमा आउने व्यक्तिहरू मेरो जस्तै व्यवहार गर्न थाल्छन्, जस्तो सङ्गत उस्तै व्यवहार हुन्छ। र फेरि उसको सङ्गतमा पर्ने व्यक्ति फेरि बन्द अर्को प्रभावमा पर्छ। एउटाले अर्कोलाई प्रभावमा पार्यो, अर्कोलाई अर्कोले, अर्कोले अर्कोलाई गर्दा गर्दै त्यो फैलिन सक्छ र राम्रोको प्रभाव सबैतिर राम्रो जान सक्छ। एकजना नराम्रो भयो भने त्यो नराम्रोको पनि रङ सर्छ, त्यसको पनि प्रभाव पर्छ। एकजनाले दुईजना नराम्रो बनायो, अरू दुईजनाले अरू चारजना नराम्रो बनायो, चारले आठ गरायो, नराम्रो पनि बढ्दै जान्छ, राम्रो पनि बढ्दै जान्छ। त्यसैले एकजना व्यक्ति पनि राम्रो हुनु भनेको अरू मानिसहरूलाई पनि राम्रो हुन प्रेरित गर्दै जानु हो। तर यसैले तत्क्षण तत्कालै सारा जगतै पुरै परिवर्तन हुन्छ त्यस्तो अपेक्षा पनि उपयुक्त हुँदैन। तर अर्को कुरा के हो भने जब व्यक्ति सकारात्मक बन्छ, राम्रो बन्न थाल्छ, उसबाट एउटा तरङ्ग उत्पत्ति हुन्छ। त्यो तरङ्ग अरू व्यक्तिहरूमा जान्छ। त्यो नदेखिने ऊर्जा सङ्गतमा परेर परिवर्तित हुँदै जानु एउटा पक्ष हो। अर्को बाहिरबाट नदेखिने तर तरङ्ग चाहिँ गइरहेको हुन्छ। त्यो तरङ्गले अरू बढी प्रभावमा पार्छ र व्यक्तिहरू अरू प्रभावित हुँदै जान्छन्। राम्रोले राम्रो तरङ्ग उत्पन्न गर्छ, नराम्रोले नराम्रो तरङ्ग उत्पन्न गर्छ। त्यसबाट पनि व्यक्तिहरू प्रभावित हुँदै हुँदै परिवर्तित हुन सक्छन्। तर भन्न खोजेको मूल कुरा अझ यो होइन, आफू राम्रो भयो भने पुरै जगत राम्रो हुन्छ है, तिमी राम्रो बन, यसको अर्थ यो होइन कि सारा जगतको स्वभाव परिवर्तन हुन्छ, त्यस्तो भन्न खोजे होइन। तिमी राम्रो भयौ भने तिमीले राम्रो देख्न सुरु गर्छौ, त्यो मात्रै भनेको हो। जस्तो दृष्टि उस्तै सृष्टि। व्यक्ति आफू जस्तो छ, आफ्नो मन जस्तो छ, दुनियाँ त्यस्तै देख्छ। एउटा कथा आउँछ महाभारतमा। एकजना व्यक्ति बेहोस भएर बाटोमा लडिराखेका थिए। बाटो हिँड्ने मान्छेहरू एकजना आयो, चोरी गरेर आइराखेका थियो राति कसैको घरमा।
अलिकति सामानहरू पनि बोकेर आएको थियो, चोरी गरेर जे प्राप्त भयो त्यो लिएर आइरहेको थियो। यसो उसलाई हेऱ्यो अनि त्यो लडेको मान्छे, जुन व्यक्ति बेहोस भएर ढलेको छ, उसलाई देखेर उसले भन्यो, ओहो, अलि ढङ्ग पुर्याएर गर्नु पर्थ्यो नि, पुलिसले बेसकन टाउकोमा हिर्काएको छ, लडेछ बिचरो। उसले त्यसलाई चोरै देख्यो। चोरी गर्दा तरिका पुर्याउनु पर्थ्यो, राति चोरी गरेर भाग्यो होला, टाउकोमा पुलिसले हिर्कायो अनि ढल्यो। अर्को व्यक्ति फेरि आयो एकछिनपछि, उसले पनि त्यो लडिराखेका मान्छेलाई देख्यो। ऊ चाहिँ मदिरा पिएर आएको थियो, आफू पनि हल्लिँदै आएको थियो। यसो ढलिराखेका देख्यो अनि भन्यो, औ साथी, खाने पनि हद हुन्छ नि, कमसेकम म त खुट्टा टेकेर हिँडिराखेको छु, पुरै लड्ने गरी खाएछ यसले त भन्यो। त्यो पनि हिँड्यो। अर्को एकजना व्यक्ति आयो, उसले हेऱ्यो, ओहो, यो व्यक्ति कहाँको यात्रु हो, कसरी आयो होला, हिँड्न सकेन होला बिचारो, थाकेछ, थाकेर लडेछ, अनि यसलाई उठाउनु पर्यो। उसले हात खुट्टा सुमसुम्याउने, पानी खुवाइदिने, उसलाई उठाउने प्रयत्न गर्यो। व्यक्तिको मनभित्र जस्तो छ बाहिरको संसार उही देख्छ। भन्न खोजेको यति हो, आफू जस्तो छ अरू पनि उस्तै होलान् भन्ने सोच छ कि व्यक्तिले। जस्तो सोच छ ऊ बाहिरको दुनियाँ त्यस्तै हुन्छ, हुन्छ नै त्यस्तै, उसको लागि त्यस्तै हुन्छ, अरूको लागि हुँदैन। मेरो लागि दुनियाँ त्यस्तै जस्तो छ सबैको लागि त्यस्तै हुनुपर्छ जरुरी छैन। कुनै एकजना व्यक्ति मलाई दुष्ट लाग्छ, नराम्रो लाग्छ, अत्यन्तै खराब लाग्छ, तर सबैलाई खराब लाग्छ भन्ने जरुरी छैन। अर्को व्यक्तिले त्यसैलाई राम्रो देख्छ। हामी दानव भन्छौँ, राक्षस भन्छौँ। राक्षस दानवहरूसँग हामी डराउँछौँ र राक्षस दानवहरू शैतानहरू बडो खराब, उनीहरूलाई खराबको रूपमा लिन्छौँ। त्यो हाम्रो दृष्टि हो। ऊ खराब छ कि छैन थाहा छैन, तर हामीले खराब बनाएको हो, हाम्रो सोचले खराब बनाएको हो। त्यही दानवको, त्यही राक्षसको छोराछोरीले उसलाई खराब देखिया हुन्छ र आफ्नो बाबुआमा जसले खानेकुरा खोजेर ल्याउँछ, खुवाउँछ, आफूलाई माया गर्छ, उसको लागि त भगवान हुन्छ। उही व्यक्ति कसैको लागि भगवान हुन्छ, उही व्यक्ति कसैको लागि दानव हुन्छ। हेर्ने दृष्टि हो। हामीले जुन दृष्टिले हेर्छौँ, हाम्रो मनमा जस्तो भाव छ त्यो त्यही नै हुन्छ। कुनै व्यक्ति प्रतिको भाव हाम्रो नकारात्मक छ, त्यो राक्षस देखिराखेका छौँ त्यसलाई भने मेरो लागि त्यो राक्षस हुन्छ, सही हो। तर अर्को कुनै व्यक्तिले त्यसमा देवता देखिराखेको छ, भगवान देखिरहेको छ भने उसको लागि त्यो भगवान हुन्छ, त्यो पनि सही हो। कुनै व्यक्ति न दानव हुन्छ, न राक्षस हुन्छ, न देवता हुन्छ, न शैतान हुन्छ, केही हुँदैन। व्यक्ति त जस्तो छ छ, कुनै पनि वस्तु जस्तो छ छ। हामीले उसलाई देवता बनाउने हो, दानव बनाउने हो, शैतान बनाउने हो, भगवान बनाउने हो, हाम्रो मनले बनाउने हो। आफू जस्तो छ दुनियाँ त्यस्तै देखिन्छ। मैले सुनेको एकजना बच्चा एउटा घरभित्र प्रवेश गर्यो। त्यो घर सिसै सिसाले बनेको रहेछ, ऐनै ऐना, पुरै त्यसको गाह्रो ऐनाको गाह्रो लगाएको, जता हेरे पनि ऐना मात्रै देखिने। अनि त्यो कोठाभित्र छिर्ने बित्तिकै ऊ बडो खुसी भएर प्रफुल्ल भएर गएको। जाँदाखेरि त त्यहाँ कति प्रफुल्ल भएका मानिसहरू, आफ्नै अनुहार देख्यो उसले, हजारौँ अनुहार, हजारौँ व्यक्ति देख्यो, तर आफ्नै प्रतिछाया हो, आफू जस्तै धेरै बच्चाहरू, धेरै मानिसहरू। उसलाई यस्तो रमाइलो लाग्यो, त्यो सबैलाई देखेर ताली बजाउन थाल्यो। ऊ एकजनाले ताली बजाएको, हजारौँ प्रतिबिम्बहरूले ताली बजाए। फेरि यस्तो खुसी भयो, यति रमायो। उसले भन्यो, बा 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 बा, यो घर त स्वर्ग जस्तो रहेछ, कस्तो राम्रो, यहाँ आउने बित्तिकै यत्रा मान्छेहरू ताली बजाउने, खुसी हुने, कस्तो रमाइलो गर्ने मान्छेहरू। ऊ दङ पर्दै बाहिर निस्क्यो, रमाउँदै रमाउँदै बाहिर। अर्को एकजना व्यक्ति फेरि एकछिनपछि अर्को बच्चा छिर्यो। ऊ बडो उदास थियो, रिसाएको थियो, अत्यन्तै क्रोधित, कुनै कुराले चित्त बुझेको थिएन। भित्र गयो, उसले थुप्रो रिसाएका मान्छेहरू देख्यो। त्यो देखेपछि उसलाई त झम्टिन मन लाग्यो। उसले तिनीहरूलाई पिट्छु भनेर एउटा हात उठाएको, हजारौँ हात उसलाई पिट्न उठाए, किनभने प्रतिबिम्ब हो, प्रतिछाया हो। हजारौँ हातहरू उसलाई कुट्न आए। ऊ डराएर बाहिर भाग्यो, भन्यो यो त बडो खतरनाक घर रहेछ, यस्तो खतरनाक ठाउँ त अन्त छैन। अब उही सिसाको घर हो, एउटाले राम्रो देख्यो, अर्कोले नराम्रो देख्यो। यो सारा जगत सिसाको घर हो, यो संसार सिसाकै घर हो, ऐना हो संसार। हामी जस्तो छौँ त्यस्तै देख्छौँ। मेरो लागि हो यो संसार, मेरो लागि जस्तो हो अर्कोको लागि त्यस्तो होइन संसार। हँसिलो मानिसले, खुसी भएको मानिसले भित्र गयो, सारा दुनियाँ खुसी देख्यो, हजारौँ व्यक्ति खुसी। दुखी मान्छे भित्र गयो, सारा जगत दुखी देख्यो। रिसाएकोले रिसाएको देख्यो, खुसाएकोले खुसाएको देख्यो। म रिसाएको छु कि खुसाएको छु हेर्ने। आफू नराम्रो छु भने यो जगत राम्रो देखिँदैन, आफू असल छ, राम्रो छ भने पनि यो जगत नराम्रो देखिँदैन। आफू जस्तो छ त्यस्तै देखिन्छ। मैले बार बार उदाहरण दिने गर्छु। कुनै एउटा साधु प्रकृतिको व्यक्ति, कहीँ पनि झगडा नगर्ने शान्त प्रकृतिको मानिस आफ्नो घरबाट निस्केर सडक चोकसम्म पुग्यो। त्यो चोकसम्म पुग्दाखेरि उसले कुनै एकजना व्यक्ति पनि झगडालु देख्दैन, भेट्दै भेट्दैन, भेटै हुँदैन। आरामसँग आफ्नो गन्तव्यमा पुगेर फर्कन्छ। तर कुनै एउटा झगडालु स्वभावको व्यक्ति मान्छे देख्यो कि झगडा गर्ने स्वभाव हुन्छ कसैको, त्यस्तो झगडालु स्वभावको व्यक्ति घरबाट निस्केर त्यही बाटो त्यही चोकसम्म पुग्यो भने कति धेरै झगडा गर्ने, दादागिरी गर्ने मान्छे भेटाउँछ र कतिलाई पिट्छ, कतिको पिटाइ खान्छ, हिसाबै हुँदैन। बाटो त्यही हो, मानिसहरू त्यही हुन्, आफू जस्तो छ त्यस्तै देखिन्छ। किनभने नि समले समलाई आकर्षित गर्छ। म जस्तो छु त्यस्तैलाई आकर्षित गर्छु। यसको अर्थ बाहिर चाहिँ राम्रा या नराम्रा मान्छे हुन्छन् भन्ने होइन। बाहिर राम्रा पनि छन्, नराम्रा पनि छन्, दुवै छन्। बाहिर साधु प्रकृतिका मान्छे पनि छन्, गुन्डागर्दी गर्ने प्रकृतिका मान्छे पनि छन्, दुईटै छन्। तर जो जस्तो छ त्यतै आकर्षित हुन्छ। मेरो ऊर्जाले आकर्षित गर्छ अरूलाई, मेरो भावले आकर्षित गर्छ। नदेखिने ऊर्जा हुन्छ नि अर्को, एउटा बाहिरी सङ्गत मैले अघि नै भने, एउटा भित्र नदेखिने ऊर्जा हुन्छ जसको एउटा तरङ्ग बाहिर फैलिएको हुन्छ, त्यो तरङ्गले आकर्षित गर्छ। आफू जस्तो छ त्यस्तैको सङ्गत पर्छ। मेरो सङ्गत राम्रो भएन, मलाई सङ्गतले बिगार्यो भन्ने हो भने म ठिक भइन भन्ने बुझ्नुपर्छ। किनभने नराम्रो सङ्गत नराम्रो व्यक्तिले मात्रै आकर्षित गर्छ, राम्रो व्यक्तिले राम्रै सङ्गत आकर्षित गर्छ। आफू जस्तो छ त्यस्तै मानिसहरू आफ्नो अघि पछि हुन्छन्। मेरा अघि पछि भएका मानिसहरू राम्रा छैनन्, खराब छन्, मेरो यहाँको सङ्गत ठिक छैन, यो व्यक्ति ठिक छैन भन्ने हो भने के बुझे हुन्छ भने म ठिक छैन भन्ने बुझे हुन्छ। जो ठिक छैन उसले अघि पछि सबै नराम्रो देख्छ। मेरो श्रीमान ठिक छैन, मेरो श्रीमती ठिक छैन, मेरा छोराछोरी, मेरो परिवार ठिक छैन, यसको अर्थ ऊ ठिक छैन, आफू जस्तो छ त्यस्तै देख्छ। मेरा इष्टमित्र ठिक छैनन्, मेरा छरछिमेकी ठिक छैनन्, सबै गलत छन्, यो देशका मानिस ठिक छैनन्, ऊ आफू जस्तो छ उही नै देखा हुन्छ। मैले सुनेको एकजना व्यक्ति एउटा गाउँ प्रवेश गर्दै थिए। त्यो गाउँ प्रवेश गर्ने क्षेत्रमा त्यहाँ एउटा ढुङ्गे धारा थियो। ढुङ्गे धारा नजिकै एउटा जोगीको कुटी पनि रहेछ। अनि उनीले त्यो त्यहाँ एकछिन सुस्ताए, थकाइ लागेर आएको थियो होला। अनि यसो हेरे जोगी बाहिर बसिरहेको, जोगीलाई सोधे, जोगी महाराज, यो गाउँका मानिसहरू कस्ता छन्? राम्रा छन् कि खराब छन्? असल छन् कि खराब छन्? सोधे। योगीले प्रतिप्रश्न गरे, जुन गाउँमा तपाईँ बस्नुहुन्थ्यो त्यहाँका मानिसहरू कस्ता थिए? अनि उसले भन्यो, मेरो गाउँको त कुरै छोडिदिनुहोस्, मेरा गाउँका मानिसहरू त दुष्ट थिए, अत्यन्तै खराब, बस्न योग्य थिएन त्यो गाउँ, एकजना पनि मानिस थिएन जो सहयोगी होस्, सबै धूर्त मात्रै, पाएसम्म अरूको लुटेर लिने, आफू केही नदिने, सब खराब मानिसहरू। त्यही भएर त्यो गाउँ छोडेर बसाइँ सर्नको लागि मैले अर्को गाउँ खोज्दैछु। यो गाउँका मानिसहरू कस्ता छन्? असल छन् भने म यो गाउँमा बास बस्न चाहन्छु अथवा यो ठाउँमा बसाइँ सर्न चाहन्छु। यदि खराब छन् भने फेरि अर्को गाउँ खोज्नु पर्ला। अनि ती योगीले भने, बाबु, यो गाउँका मानिसहरू पनि त्यस्तै छन् जस्ता तपाईँको गाउँमा थिए, एक नम्बरका दुष्ट, एकदम खराब, एकजना मानिस त असल होस् यो गाउँमा, त्यस्तो कोही देखिँदैन, सबै दुष्ट छन्, सबै खराब छन्। बाबु, यो गाउँ तपाईँको लागि उपयुक्त छैन, अर्को गाउँै छान्नुहोस्, बडो दुष्टहरू बसेको गाउँ हो यो त। अनि त्यो मानिसलाई अलिकति दिगदार पनि लाग्यो, यहाँ पनि त्यस्तै, गतिलो गाउँ कहाँ होला, अब अर्को गाउँ खोज्नु पर्यो भन्ने सोच्दै थिए। ढुङ्गे धारा थियो, गएर पानी खान थाले, हात मुख धोए, पानी खाँदै थिए। त्यही बेलामा अर्को मान्छे एउटा आइपुग्यो र उसले पनि त्यही योगीलाई सोध्यो, यो गाउँका मान्छेहरू कस्ता छन् योगी महाराज? उनले फेरि प्रश्न प्रतिप्रश्न गरे, तपाईँको गाउँका मान्छे चाहिँ कस्ता थिए जुन गाउँबाट तपाईँ आइरहनु भएको छ? उसले भन्यो, मेरो गाउँको मान्छे त कुरा छोडिदिनुहोस्, आँखामा हाले पनि नबिजाउने, अत्यन्तै असल, साह्रै राम्रा मानिसहरू थिए, एक अर्कालाई मद्दत गर्ने, सहयोग गर्ने, दया प्रेमले भरिएका त्यस्ता सज्जन व्यक्तिहरू जहीँ तहीँ कहाँ पाइन्छ र? त्यस्ता सज्जनहरूले भरिएको गाउँ थियो, तर के गर्ने, काम विशेषले त्यो गाउँ छोड्नु पर्ने भयो मैले र अर्को गाउँमा बसाइँ सर्नु पर्ने भयो। त्यस कारणले सोधेको यो गाउँका मानिसहरू कस्ता छन् भनेर। योगीले उत्तर दिए, बाबु, तपाईँको लागि उपयुक्त गाउँ छ यो। यो गाउँका मान्छे पनि आँखामा हाले पनि नबिजाउने, यति असल त दुनियाँमा कोही हुँदै हुँदैन, त्यति असल मानिसहरू यहाँ छन्, अत्यन्तै सहयोगी, सबैलाई माया गर्ने, यति भद्र, यति असल मानिस त संसारमा अन्त हुँदै हुँदैन। त्यस्तो असलै असल मानिसहरूले भरिएको गाउँ छ यो, अत्यन्तै राम्रो गाउँ बाबु, तपाईँ यहाँ बस्न सक्नुहुन्छ, तपाईँको लागि हो। अब त्यो तल जो मुख धोएर पहिलो मान्छे मुख धोइराखेको थियो, पानी खाइराखेको थियो, उसले यो कुरा सुन्यो, कति रिस उठ्यो त्यो व्यक्तिलाई। बाहिर आएर भन्यो, तपाईँ त योगी जोगी भनेको त तपाईँ त बडो फटा मान्छे रहेछ, मलाई अघि भर्खर यो गाउँका मानिसहरू यति खराब दुष्ट छन् भन्नुभयो, अब उसलाई फेरि यति असल सज्जन भन्नुहुन्छ, के भने आयो? अनि योगी महाराजले उत्तर दिए, बाबु, दुष्ट र असल बाहिर मानिस हुँदैनन्, तिम्रो दृष्टि हुन्छ, तिम्रो दृष्टिकोण हुन्छ, तिम्रो सोच हुन्छ। आफू खराब छ भने कहीँ जगतमा असल मान्छे भेटिन्न। तिम्रो गाउँमा तिमीले नराम्रा मान्छे थिए भन्यौ, नराम्रो देख्यौ, यसको अर्थ तिमीलाई नराम्रो हेर्ने बानी लागेको छ। तिमीले कहीँ पनि गयौ भने नराम्रो हेर्न सक्दैनौ।
जुन व्यक्तिले रातो चस्मा लगाएर हिँडेको छ उसले बाहिर हरियो देख्दैन। जस्तो चस्मा लगाउँछ बाहिरको जगत उस्तै देखिन्छ। कालो चस्मा लगायो कालो देख्छ, हरियो लगायो हरियो देख्छ, निलो लगायो निलो देख्छ। तिमीले बाबु कस्तो चस्मा लगाएको छौ भन्ने हो। तिमीले एउटा रङको चस्मा लगाएको छौ, यहाँ अर्को रङको मान्छे कहाँ देखिन्छ र? तिमीले खराब छन् भन्ने हर एक व्यक्तिलाई खराब देख्ने चस्मा लगाएका छौ, तिमीले सारा जगतलाई खराबै देख्छौ। यदि संसारलाई असल देख्नु छ भने आफूलाई असल बनाओ। आफूलाई राम्रो नबनाइकन यो जगतलाई राम्रो देख्न सकिन्न। यो संसारमा केही राम्रो हुँदै हुँदैन जबसम्म हामी आफूलाई राम्रो बनाउँदैनौँ। आफू भला तो जगत भला। म राम्रो छु भने सारा जगत राम्रो, म नराम्रो छु भने सारा जगत नराम्रो। एउटै मात्रै उद्यम गर्नुपर्छ, एउटै मात्रै प्रयत्न प्रयास गर्नुपर्छ, एउटा मात्रै साधना गर्नुपर्छ। एउटै साधना छ यो जगतमा, आफ्नो मनलाई राम्रो बनाउने। अरू साधनाको केही अर्थ छैन। जतिसुकै ध्यान गर्नुहोस्, जतिसुकै धर्म गर्नुहोस्, सब ध्यान धर्म दुई कौडीको यदि आफूलाई परिवर्तन गर्न सकिएन भने, आफूलाई राम्रो बनाउन सकिएन, आफ्नो मनलाई सुधार गर्न सकिएन भने कुनै प्रकारका ध्यान धर्महरू काम लाग्दैनन्। त्यसकारण ध्यानमा पनि विधि चाहिन्छ भनिएको हो। ध्यान गरेर मात्रै हुँदैन है, विधि समात भनेको हो। प्रत्येक विधिहरूले हाम्रो मनलाई राम्रो बनाउन सिकाउँछ। हर एक ध्यानका विधिले आफ्नो नकारात्मक मनलाई हटाएर सकारात्मक बनाउन सिकाउँछ। त्यसकारण विधिहरू अमूल्य छन्। विधिको अनुसरण गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। त्यत्तिकै संसार राम्रो देखिन्न। आफूलाई राम्रो बनाउने अभ्यास गर्नुपर्छ, जहीँ तहीँ राम्रो मात्रै देखिन्छ। तपाईँ हामीले अनुभव गरेकै छौँ नि, मन प्रफुल्ल भएको बेलामा, खुसी भएको बेलामा बाहिर जे पनि देखिन्छ रमाइलो लाग्छ, सारा संसारै रमाइलो जस्तो लाग्छ। तर मन दुखी भएको बेलामा, विरक्त लागेको बेलामा हरेक कुरा नरमाइलो लाग्छ। जे देखे पनि विरक्तिन्छ मन। बाहिर राम्रो या नराम्रो छँदै छैन। राम्रो या नराम्रो हाम्रो मन छ। मनलाई राम्रो बनाऊ, सारा जगत राम्रो। मनलाई नराम्रो बनायो भने सारा जगत नराम्रो। त्यसकारण म बार बार एउटै कुरा भन्ने गर्छु, वस्तुहरूको व्यवस्थापन गर्नुपर्छ, म्यानेजमेन्टको कला सिक्नै पर्छ। हाम्रा स्कुल कलेजहरूले पनि व्यवस्थापन पढाएका छन्, तर यो व्यवस्थापन अधुरो भयो है। बाहिर वस्तुको व्यवस्थापन गरेर कति बढी फाइदा लिने यो चाहिँ सिकाए, तर मनको व्यवस्थापन गरेर कति बढी फाइदा लिने सिकाएनन्। असली फाइदा मन व्यवस्थापनमा छ। बाहिर वस्तुको व्यवस्थापन गर्दैमा सुन्दरता आउँदो रहन्छ, मनको व्यवस्थापन गरेपछि मात्रै सुन्दरता आउँछ। किनभने बाहिरको व्यवस्थापन गर्ने पनि मन हो। अव्यवस्थित मनले जे पनि गर्छ अव्यवस्थित नै गर्छ, राम्रो गर्दै गर्दैन। व्यवस्थित मनले जे गर्छ राम्रो मात्रै गर्छ। पहिलो काम नै मनको व्यवस्थापन हुनुपर्छ, दोस्रो काम हो वस्तुको व्यवस्थापन। त्यसकारण वस्तुको मात्रै व्यवस्थापन सिकाउने होइन, पहिलो तहमा मनको व्यवस्थापन सिकाउँ। मनलाई व्यवस्थित गर्ने कला छ, यो कलामा आफूलाई पुख्त बनाऊ, यो कलाको अभ्यास गरौँ। होइन भने हामी यो संसारलाई नर्क देख्छौँ। जसले आफ्नो मनको व्यवस्थापन गर्यो उसले यही दुनियामा स्वर्ग देख्छ, वैकुण्ठ देख्छ। जसले मन व्यवस्थापन गर्न जानेको छैन उसले स्वर्ग र वैकुण्ठ धेरै टाढा देख्छ, मरेपछि देख्छ, मरेपछि पुगिन्छ भन्ने आशमा बाँचेको छ। जुन व्यक्तिले मनको व्यवस्थापन गर्न जान्यो ऊ मरेपछिको स्वर्ग वैकुण्ठ पर्खँदैन, अहिले यहीँ स्वर्ग वैकुण्ठ बनाइदिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।